नमस्ते सबै भाइ बहिनीहरूलाई, आजको हाम्रो यस बसाइमा यहाँहरूलाई स्वागत छ। र आज हामीले यो विज्ञान विषयमा पढ्नुपर्ने पाठहरू यो नाप अन्तर्गत रहेर यस्तो कुराहरू छन्, जसमा हामीले नापको एसआई प्रणालीको बारेमा जानकारी लिन्छौँ। त्यस्तै तरल पदार्थको आयतनको बारेमा पनि यहाँ जानकारी लिन्छौँ र अनि यसपछि चाहिँ गृह कार्य लिने काम गर्छौँ। आज हामी यो दुईटा टपिकमा चाहिँ नै यहाँ छलफल गर्छौँ, जसमा नापको एसआई प्रणाली भन्ने कुरालाई चाहिँ हामी बुझिराखौँ। हुन त हामीले हरेक पदार्थहरू अथवा हरेक वस्तुहरूलाई नापेर त्यसबाट सही परिमाणहरू पत्ता लगाउन सक्छौँ र प्रायः जसो यो भौतिक परिमाण भन्ने परिमाणलाई नै मात्रै चाहिँ नाप्न सकिन्छ र अभौतिक परिमाणहरू छन् भने तिनीहरूलाई चाहिँ नाप्न सकिँदैन भन्ने कुरा योभन्दा अगाडि हामीले जानकारी लिइसकेका छौँ। त्यसैले नाप्नका लागि वैज्ञानिकहरूले विभिन्न समयमा हाम्रो मानवीय सभ्यता प्रणालीको विकास सँगसँगै यो नापको प्रणाली पनि विकास गरेका थिए, जस अन्तर्गत यसभन्दा अगाडि हामीले तीनवटा किसिमका नापका प्रणालीहरूको बारेमा जानकारी लिइसकेका छौँ। जस अन्तर्गत एउटा एफपिएस नाप एकाइ प्रणाली भन्ने थियो, जसमा चाहिँ अब लम्बाइलाई नाप्नु पर्दा फुट, अनि पिण्डलाई नाप्नु पर्दाखेरि पाउन्ड र समयलाई नाप्नु पर्दाखेरि सेकेन्डको प्रयोग गर्थ्यौँ भने त्यसभन्दा पछि गएर फेरि सिजिएस नाप एकाइ प्रणाली भन्ने विकास भएको थियो र त्यो सिजिएस नाप एकाइ प्रणालीमा चाहिँ हामीले लम्बाइ नाप्नु पर्दा सेन्टिमिटर, अनि पिण्ड नाप्नु पर्दाखेरि ग्राम र समय नाप्नु पर्दाखेरि चाहिँ सेकेन्ड भन्ने एकाइ प्रयोग गरिन्थ्यो भने त्यसभन्दा पछि गएर नापको एकाइ विकास गर्ने क्रममा चाहिँ एमकेएस नाप एकाइ प्रणाली भन्ने विकास भयो र त्यो एमकेएस नाप एकाइ प्रणाली अन्तर्गत चाहिँ लम्बाइलाई नाप्नु पर्दा मिटर, पिण्डलाई नाप्नु पर्दा किलोग्राम र समयलाई नाप्नु पर्दाखेरि चाहिँ सेकेन्ड भन्ने एकाइको प्रयोग गरियो। र त्यसभन्दा अलिक पछि आएर भनेको अहिले हालमा आएर यो सन् 1960मा यो फ्रान्समा चाहिँ वैज्ञानिकहरूले एउटा भेला गरे, अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको सम्मेलन भयो र त्यो सम्मेलनले चाहिँ एउटा यस्तो नापको विकास गर्यो जुन नाप चाहिँ विश्वभरि एकरूपता छाउनको लागि भनेर निर्णय गरियो र यसै नाप प्रणालीलाई नै एसआई प्रणाली भनेर चाहिँ भनिन्छ अथवा यसैलाई एसआई नाप प्रणाली पनि भन्ने गरिन्छ। र यसलाई हामीले परिभाषा लेख्नु पर्दाखेरि पनि यसरी लेख्न सकिन्छ। सन् 1960मा फ्रान्समा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले निर्धारण गरेको नापको अन्तर्राष्ट्रिय प्रणालीलाई एसआई प्रणाली भनिन्छ भनेर लेख्न सकिन्छ। अथवा यसलाई अर्को ढङ्गबाट पनि हामीले यसरी परिभाषित गर्न सकिन्छ। एसआई प्रणाली यो एसआई प्रणालीको पुरा रूप चाहिँ हामीले सिस्टम इन्टरनेसनल डी युनिट भनेर चाहिँ बुझ्न सक्छौँ। यो एसआईको फुल फर्म चाहिँ सिस्टम इन्टरनेसनल डी युनिट हो। अनि यो एसआई प्रणाली चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुन्छ, भन्नुको अर्थ यो चाहिँ विश्वभरि सबैतिर एकरूपता हुन्छ। नेपालमा हामीले नापेको 1 मिटर लम्बाइ अमेरिकामा पनि 1 मिटर नै हुन्छ भने बेलायतमा पनि त्यो चाहिँ 1 मिटर नै हुन्छ अनि भारतमा पनि 1 मिटर लम्बाइ चाहिँ 1 मिटर नै हुने गर्छ। हो यसरी एसआई प्रणालीले नापेका हरेक एकाइहरू चाहिँ हरेक ठाउँमा अथवा भनौँ विश्वको जुनसुकै कुनामा पनि यो मान्यता प्राप्त हुन्छ अथवा एकरूपता हुन्छ। भने एसआई प्रणाली अन्तर्गतका एकाइहरूलाई चाहिँ हामी प्रमाणिक एकाइ पनि भन्छौँ। भन्नाले यो चाहिँ प्रमाण भएको एकाइ भएको कारणले गर्दाखेरि हामीले यसलाई प्रमाणिक एकाइ भन्छौँ। भन्नुको अर्थ के भन्दाखेरि यो फ्रान्समा चाहिँ एउटा अन्तर्राष्ट्रिय नापतोल विभाग भन्ने ठाउँ छ। त्यो विभागमा चाहिँ यो 1960देखि मान्छे यो वैज्ञानिकहरूले बनाएको जुन एउटा मेजरमेन्ट छ, त्यो मेजरमेन्ट चाहिँ विश्वका व्यक्ति, विश्वमा रहेका जति पनि देशहरू छन् ती देशहरूले चाहिँ यहीँबाट नापेर अनि त्यही बराबरको चाहिँ नापतौलहरू आफ्नो देशमा विकास गरेका हुन्छन्। त्यसैले हाम्रो नेपालमा पनि नापतोल विभाग छ, नेपालको नापतोल विभाग, र त्यो विभागले यो अन्तर्राष्ट्रिय नापतोल विभागबाटै 1 मिटर लम्बाइ नापेर लिएर आएको हुन्छ अनि त्यसैलाई चाहिँ हामी यहाँ 1 मिटर भनेर मान्छौँ। भने यस्तै गरी 1 किलोग्राम भन्ने कुरा पनि यो अन्तर्राष्ट्रिय नापतोल विभागबाटै नापेर लिएर आएको हुन्छ र त्यसैलाई हामी यहाँनिर आएर 1 किलोग्राम भनेर भन्छौँ। त्यसैले यो एकाइ चाहिँ प्रमाणिक एकाइ हो भनेर हामी मान्न सक्छौँ।
योभन्दा अगाडि बढौँ हामी। एसआई एकाइ प्रणाली अन्तर्गत चाहिँ विभिन्न खाले आधारभूत एकाइहरू छन्। हुन त अब एमकेएस प्रणालीमा 3वटा आधारभूत एकाइहरू थिए भने अब यो एसआई एकाइ प्रणालीमा चाहिँ 7वटा आधारभूत एकाइहरू रहेका छन्, जसमा हामीले यसरी हेर्न सक्छौँ। यो नापमा चाहिँ हामीले यो भौतिक परिमाणमा के लिने भन्दाखेरि लम्बाइलाई यदि हामीले लिन्छौँ भने यो लम्बाइ नाप्नको लागि मिटर भन्ने आधारभूत एकाइ प्रयोग गरिन्छ र यसलाई सङ्केतमा चाहिँ हामीले एम भनेर लिन सक्छौँ। स्मल एम भनेर चाहिँ सङ्केतमा लेख्ने गर्छौँ मिटरलाई। भने पिण्ड भन्ने यदि आधारभूत के अरे यो भौतिक परिमाण छ भने यसको चाहिँ आधारभूत एकाइ किलोग्राम हो र यो किलोग्रामलाई चाहिँ हामी छोटकरीमा केजी भनेर लेख्छौँ। त्यस्तै समय भन्ने चाहिँ यो भौतिक परिमाण हो भने यो भौतिक परिमाणलाई नाप्नको लागि प्रयोग गर्ने आधारभूत एकाइ सेकेन्ड हो र सेकेन्डलाई चाहिँ हामीले छोटकरीमा स्मल एस भनेर लेख्ने गर्छौँ। भने अर्को भौतिक परिमाण यहाँ तापक्रम भन्ने छ, यो आधारभूत परिमाण हो र आधारभूत परिमाणलाई नाप्नको लागि चाहिँ केल्भिन भन्ने एकाइ प्रयोग गरिन्छ। हुन त हामीले डिग्री सेल्सियस, डिग्री फरेनहाइट भन्ने पनि सुनेका छौँ अथवा त्यसले पनि नाप्ने गर्छौँ, तर यो अन्तर्राष्ट्रिय नापतोल विभागले चाहिँ केल्भिन भन्ने एकाइको विकास गरेको छ यो एसआई प्रणालीमा। र हामीले तापक्रमको एकाइ सेल्सियस अथवा डिग्री सेल्सियस भनेर भने पनि, डिग्री फरेनहाइट भने पनि, तर यसको अन्तर्राष्ट्रिय अथवा यो एसआई एकाइ चाहिँ के हो भन्यो भने केल्भिन भनेर भन्नु पर्यो। र यो केल्भिनलाई हामीले सङ्केत गर्नुपर्दा चाहिँ क्यापिटल के भनेर यो ठुलो के चाहिँ लेख्ने गर्छौँ। भने यस्तै गरी विद्युत धारा करेन्टलाई नाप्नको लागि एसआई एकाइ चाहिँ एम्पियर भन्ने विकास गरिएको छ, जसलाई सङ्केतमा क्यापिटल ए भनेर लेखिन्छ। भने प्रकाशको चम्किलोपना कति यो चमकमा चाहिँ कुनै वस्तु चम्किरहेछ भन्ने कुरा नाप्नु पर्यो भने त्यसलाई चाहिँ हामी क्यान्डेला भन्ने एकाइ प्रयोग गर्छौँ र यसलाई चाहिँ सङ्केतमा सिडी भन्ने लेख्ने गर्छौँ। भने एट the end यो सातौँ नम्बरको छ पदार्थको मात्रा, अमाउन्ट अफ सब्सटेन्स नाप्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीले मोल भन्ने एकाइ प्रयोग गर्छौँ र यो मोललाई चाहिँ हामीले एमओएल भनेर सङ्केतमा लेख्ने गर्छौँ। यसरी 7 किसिमका भौतिक परिमाणहरूलाई हामीले आधारभूत भौतिक परिमाण भन्छौँ र यो आधारभूत भौतिक परिमाणलाई नाप्नको लागि आधारभूत एकाइहरू बनाइएका छन्। ती एकाइहरू चाहिँ metre, kilogram, second, kelvin, ampere, candela र मोल भन्ने रहेका छन्। हो यो 7वटा एकाइहरूलाई प्रयोग गरेर अन्य धेरै किसिमका एकाइहरू बनाइएका छन्, जसलाई नै हामी एसआई एकाइ प्रणाली भनेर भन्छौँ। र यो एसआई एकाइ प्रणालीमा आधारभूत एकाइ चाहिँ जम्मा 7वटा मात्रै रहेका छन् भने एसआई एकाइ प्रणाली अन्तर्गतका अन्य एकाइहरू चाहिँ धेरैवटा छन्। यसरी हामीले यो एकाइहरूलाई पनि बुझ्न सक्छौँ अथवा आधारभूत एकाइहरूलाई जान्न सक्छौँ। अब हामीले यो लम्बाइको मिटर अनि पिण्डको किलोग्राम अनि समयको सेकेन्ड भन्ने एकाइ चाहिँ पटक पटक प्रयोग गरिरहेका छौँ र यो हाम्रो दैनिक व्यवहारमा पनि यी कुराहरू प्रयोग हुन्छन्। जस्तो कि अब समय नाप्नु पर्यो हामीले भनेदेखि घन्टा मिनेटमा पनि नाप्ने त नापिराखेका हुन्छौँ, 1 घन्टा 30 मिनट भनेर पनि भन्छौँ, 15 मिनट पनि भन्छौँ अनि 10 सेकेन्ड 20 सेकेन्ड पनि भन्छौँ। तर यसको एसआई एकाइ चाहिँ के हो समय नाप्ने भन्यो भने चाहिँ हामीले सेकेन्ड नै भन्नुपर्ने हुन्छ। हुन त्यो सानो एकाइ हो र पनि यसको स्ट्यान्डर्ड एकाइ चाहिँ सेकेन्ड नै हो भने यसको ठुलो एकाइ चाहिँ मिनट अनि त्योभन्दा पनि ठुलो एकाइ चाहिँ घन्टा हो र घन्टाभन्दा पनि ठुलो एकाइ चाहिँ दिन हो। यसरी हामीले यो हाम्रो दैनिक व्यवहारमा आधारभूत एकाइहरूलाई पनि प्रयोग गरिरहेका छौँ। हुन त यी कतिपय एम्पियर भन्ने कुरा, यो क्यान्डेला भन्ने कुरा, मोल भन्ने कुरा चाहिँ तिमीहरूले सुनेका छैनौ पनि होला, तर यो एम्पियर भन्ने चाहिँ आजभोलि विद्युतमा हामीले प्रयोग गरेको देख्छौँ। विभिन्न ब्याट्रीहरू कति एम्पियरका भन्ने कुरा भनिन्छन् होइन, त्यस्तै अब तारहरू पनि कति एम्पियरको भन्ने चाहिँ भन्ने गरिन्छ। यो विद्युत चाहिँ कति छिटो बग्न सक्छ अथवा यो चाहिँ विद्युत धारा चाहिँ कति प्रवाह गर्न सक्छ त्यसले भन्ने कुरा नाप्नलाई चाहिँ हामी एम्पियर भन्ने एकाइलाई प्रयोग गर्छौँ। यो पनि एउटा आधारभूत एकाइ हो र हामीले यसलाई हाम्रो दैनिक व्यवहारमा प्रयोग गर्दै आएका छौँ। योभन्दा अगाडि लागौँ हामी, यसमा लम्बाइको कुरा गरौँ। अब लम्बाइ भनेको खासमा के हो त भन्यो भने लम्बाइ हामीले अब नाप्नु त नाप्ने भन्यौँ, त्यसको एकाइ पनि मिटर पनि भन्यौँ। अब वास्तवमा लम्बाइ भनेको के हो त भन्यो भने यसलाई हामीले यसरी परिभाषा दिन सक्छौँ, कुनै दुई बिन्दुहरू बिचको दूरीलाई लम्बाइ भनिन्छ। मानौँ हामीसँग एउटा बिन्दु यहाँ छ र अर्को बिन्दु यहाँ छ भने यो दुईटालाई जोड्ने जुन
रेकर्डिङ
दुई बिन्दुहरू जोड्ने जुन
होइन, यो बिचमा
दूरी हुन्छ त्यो दूरीलाई नै हामीले लम्बाइ भनेर भन्न सक्छौँ।
रेकर्ड भन्ने रेकर्ड।
तिमीहरूको त्यो माइक्रोफोन म्युट गर न, डिस्टर्ब भयो यहाँ है। अर्को छ लम्बाइलाई नाप्ने एसआई एकाइ मिटर हो भन्ने कुरा। लम्बाइको बारेमा हामीले जानकारी लिनुपर्दा लम्बाइको परिभाषा चाहिँ कुनै दुई बिन्दुहरू बिचको दूरीलाई लम्बाइ भनिन्छ भन्न सकिन्छ भने लम्बाइलाई नाप्ने एसआई एकाइ चाहिँ मिटर हो भन्न सकिन्छ। अघि भर्खरै पनि हामीले आधारभूत एकाइको रूपमा मिटर भनेर लेखिसकेका छौँ। अब अर्को छ लम्बाइलाई नाप्ने यन्त्र चाहिँ स्केल हो। स्केलले हामीले लम्बाइ नाप्ने गर्छौँ अनि स्केलहरू कुनै चाहिँ लामो पनि हुन्छन् र कुनै चाहिँ छोटो पनि हुन्छन्। अब हामीले कत्रो दूरी नाप्ने हो, कस्तो दूरी नाप्ने हो, त्यसको आधारमा स्केलहरू छनौट गर्छौँ। लामो दूरी नाप्ने भए लामो स्केल, छोटो दूरी नाप्ने हो भने छोटो स्केल।
अड्किनु भयो नि त।
यसरी यो स्केलहरूलाई हामीले बुझ्न सक्छौँ भने स्केलको चित्र पनि यहाँ छ। जस्तो कि तिमीहरूले यहाँ ज्योमेट्री बक्समा प्रयोग गरिने स्केल, यो छोटो स्केल छ जसले चाहिँ 15 सेन्टिमिटरभन्दा धेरै लामो नाप्न सक्छ।
लम्बाइको।
त्यो कसको माइक्रोफोन म्युट भएको छैन, म्युट गर, आवाज आइराखेको छैन। अनि अर्को यो 5 मिटरसम्मको लम्बाइ चाहिँ यो स्केलले नाप्न सक्छ। यो पनि एउटा स्केल नै हो। हुन त हामी यसलाई टेप पनि भन्छौँ होइन, हाम्रो बोलीचालीमा यसलाई टेप भन्छौँ, वास्तवमा यो पनि स्केल हो र यसले चाहिँ 5 मिटरसम्मको दूरी नाप्न सक्छ। यसले 15 सेन्टिमिटर मात्र नाप्छ भने यसले 5 मिटरसम्म नाप्छ भने योभन्दा ठुलो पनि हामीसँग टेपहरू हुने गर्छन्। यसले पनि हाम्रो 5 फिट मात्रै नाप्ने गर्छ। यो चाहिँ 5 फिटको लम्बाइ नाप्न सक्ने हुन्छ। भने योभन्दा ठुला ठुला अब खेतहरू नाप्नको लागि ठुला ठुला किसिमका टेपहरू पनि प्रयोग गरिएका हुन्छन्। यसरी हामीले अर्को छ हामीसँग समयको कुरा। अब समयलाई हामीले कसरी चिन्ने अथवा समय भनेको के हो भन्ने कुरालाई हामीले बुझ्नु पर्यो भने यसरी लिन सक्छौँ। कुनै दुई घटनाहरू बिचको अवधिलाई समय भनिन्छ भनेर बुझ्न सक्छौँ। कुनै दुई घटना भन्नाले अब मानौँ यहाँ हामीसँग अहिले एउटा उठ्ने काम भयो भने त्यसपछि हिँड्ने काम हुँदाखेरि दुईवटा घटना हुने भयो। एउटा घटना उठ्ने काम र अर्को घटना भने चाहिँ हिँड्ने काम, दुईवटा घटना भयो भने त्यो दुईवटा घटना बिचमा कति अवधि रह्यो त, त्यो अवधिलाई नै हामीले समय भनेर भन्न सक्छौँ। खाना पकाउने एउटा घटना हुनसक्छ, खाना खाने अर्को घटना हुनसक्छ। हो यसरी पकाउने र खाने बिचमा जति अवधि रहन्छ त्यो अवधिलाई नै हामीले समय भनेर बुझ्न सक्छौँ। भनेदेखि समयलाई नाप्ने यसै एकाइ चाहिँ सेकेन्ड हो भनेर अगाडि पनि हामीले चर्चा गरिसकेका छौँ। समयलाई नाप्नु पर्यो भने सेकेन्डमा नापिन्छ। हुन त योभन्दा ठुलो एकाइ भनेको अघि पनि भनिसक्यो मिनेट, र योभन्दा पनि ठुलो एकाइ चाहिँ घन्टा हो। भने समय नाप्ने यन्त्रको नाम चाहिँ घडी हो, यो सबैलाई थाहा भएकै कुरा हो। र घडीका पनि विभिन्न आकार प्रकारहरू हुन्छन्। कुनै अब टेबल घडी हुन्छन्, कुनै हाते घडी हुन्छन्, कुनै भित्ते घडी हुन्छन् होइन। यस्ता धेरै थरीका घडीहरू हामीसँग हुने गर्छन्। अब आजभोलिको यो डिजिटल घडी भन्ने एउटा यस्तो प्रकारको घडी छ यहाँ। अर्को चाहिँ यो दम दिने घडी, यो टेबल घडी छ। त्यस्तै अर्को छ यहाँनिर नारी घडी, यस्तो प्रकारको यो क्वार्ज घडी पनि छन् र कतिपय अटोमिक घडीहरू पनि हुन्छन्। भने यस्ता घडीहरूका आकार प्रकार जस्तो सुकै भए तापनि यसको मुख्य काम भनेको चाहिँ समयलाई नाप्नु हो। त्यसैले समय नाप्नलाई प्रयोग गरिने यन्त्रलाई नै हामी घडी भन्दा रहेछौँ। भने योभन्दा अगाडि अब हामी जाउँ तरल पदार्थको आयतनको कुरा गर्न। तरल पदार्थले लिने जुन ठाउँ हो त्यो ठाउँलाई चाहिँ हामीले तरल पदार्थको आयतन भनेर बुझ्न सक्छौँ। वास्तवमा अब हरेक वस्तुहरूको चाहिँ आयतन हुने गर्छ। अब आयतन नाप्नका लागि विभिन्न यन्त्रहरू प्रयोग गर्न सकिन्छ। त्यसमध्ये तरल पदार्थको आयतन नाप्नको लागि चाहिँ हामीले मेजरिङ सिलिन्डर भन्ने एउटा यन्त्रलाई प्रयोग गर्न सक्छौँ। तरल पदार्थको आयतन नाप्न मेजरिङ सिलिन्डरको प्रयोग गरिन्छ र मेजरिङ सिलिन्डर भनेको सायद तिमीहरूले देखेका पनि छौ, जानेर वा नजानेर यस्तो भाँडो तिमीहरूले देखेको होला। यो एउटा मेजरिङ सिलिन्डर हो। यो चाहिँ 100 मिलिलिटरसम्म मात्रै अटाउने भाँडो छ, यो सानो छ। अथवा भने तरल पदार्थ नाप्ने जुन यो मेजरिङ सिलिन्डर हो यो पनि विभिन्न आकारको हामी पाउन सक्छौँ। हुन त तिमीहरूले चाहिँ सिरिन्ज भन्ने पनि देखाएको छौ होला, सुई हाल्ने जुन एउटा नली हुन्छ त्यसलाई हामी सिरिन्ज भन्छौँ। र त्यो सिरिन्जमा पनि यस्ता अङ्कहरू लेखिरहेको हामी देख्न सक्छौँ र त्यो पनि एक प्रकारको मेजरिङ सिलिन्डर नै हो। औषधिलाई नापेर हाम्रो शरीरमा कति प्रवेश गराउने, कति एमएल चाहिँ पठाउने भन्ने कुरा त्यो सिरिन्जमा लेखिएको हुन्छ। त्यहाँ पनि तिमीहरूले यस्तो लेखेको कुराहरू देख्छौ र त्यो पनि एउटा मेजरिङ सिलिन्डर हो भन्न सकिन्छ। भने यस्तै अर्को मेजरिङ सिलिन्डरहरू यस्तै साना साना पनि हुन सक्छन्। अनि यो चाहिँ एउटा 1 लिटर अटाउने मेजरिङ सिलिन्डर हो भने योभन्दा ठुलो मेजरिङ सिलिन्डर यस्तो पनि हुने गर्छन्। यो 500 मिलिलिटर अटाउने आधा लिटरको, यो भाँडो 1 लिटरको, यो आधा लिटरको, यो 200 मिलिलिटरको, यो 100 मिलिलिटरको। यसरी विभिन्न आकारमा यो मेजरिङ सिलिन्डरहरू बनाइएका हुन्छन्। कुनै प्लास्टिकबाट बनाएका हुन्छन्, कुनै सिसाबाट बनाएका हुन्छन्, कुनै चाहिँ यस्ता धातुहरूबाट पनि बनाइएका हुन्छन्। भने यिनीहरूले कति क्षमता राख्छन् भन्ने कुरा हो। अब कतिपय भाँडोहरू चाहिँ 5 लिटरका पनि बनाएका हुन्छन्, कतिपय चाहिँ 2 लिटरको पनि बनाएको हुन्छ। तिमीहरूले अब मट्टीतेल लिन यदि कोही गएको छौ भने त्यो मट्टीतेल नाप्ने भाँडो पनि यस्तै यस्तै खाले हुन्छ, जसमा चाहिँ अब 2 लिटरको, 5 लिटरको अनि 1 पाउको भन्ने पनि हुन्छ। यस्ता विभिन्न भाँडोहरूलाई नै हामी खासमा चाहिँ मेजरिङ सिलिन्डर भन्छौँ, जसमा यस्ता स्केलहरू प्रयोग गरिएका हुन्छन् र यही स्केलको आधारमा हामीले तरल पदार्थ यहाँभित्र हालेर नाप्न सक्छौँ। मानौँ हामीले यहाँ तरल पदार्थ हाल्दा यहाँ यो लेभलमा पुग्यो भने यसलाई हामी 60 मिलिलिटर भनेर भन्छौँ। भने मानौँ अब यहाँसम्म चाहिँ हामीले नाप्यौँ भने अथवा यहाँसम्म चाहिँ तरल पदार्थ हालियो भने यसलाई चाहिँ हामी 100 मिलिलिटर भनेर भन्छौँ। भने यो भाँडोभरि यहाँनिर यहाँसम्म हाल्ने हो भने चाहिँ यो 1 लिटर हुन्छ भन्न सकिन्छ। त्यस्तै यहाँभित्र यो भरि हाल्ने हो भने चाहिँ यो 500 मिलिलिटर हुन्छ अथवा आधा लिटर हुन्छ भनेर भन्न सकिन्छ। यसरी तरल पदार्थलाई मेजरिङ सिलिन्डरको सहायताले नाप्न सकिँदो रहेछ भन्ने कुरालाई बुझौँ। सारांशमा हामीले यति बुझ्नु पर्यो, तरल पदार्थको आयतन लिटर एकाइमा नापिन्छ, लिटर एकाइमा नापिँदो रहेछ यो। अब तरल पदार्थको आयतनकै कुरा गर्दाखेरि हामीले तरल पदार्थको सतह चाहिँ अब यो आयतन नाप्नको लागि यसको सतहलाई ध्यान दिनुपर्ने हुन्छ। तरल पदार्थ हालिसकेपछि तिनीहरू कुनै चाहिँ माथितिर उठेका हुन्छन् भने कुनै चाहिँ तलतिर दबिएका हुन्छन्। यसरी दबिएको सतह छ भने यसलाई हामी कन्केभ सतह भन्छौँ र उठेको सतह छ भने यसलाई हामी कन्भेक्स सतह भन्छौँ। जस्तो कि उदाहरणको लागि हामी हेर्न सक्छौँ, यहाँ दुईटा तरल पदार्थ छ, एउटा H2O भन्ने पानी र अर्को चाहिँ Hg भन्ने मर्करी अथवा भनौँ पारो। यो पारो र यो चाहिँ पानी, यो दुईटालाई हेर्ने हो भने तरल पदार्थ यो भाँडोमा भरिसकेपछि यो पानी चाहिँ यस्तो परेर यसरी दबिएको हुन्छ, यसको यो कुना कुनातिर चाहिँ माथि माथि उठेको हुन्छ, बिचमा चाहिँ दबिएको हुन्छ। यसलाई हामी कन्केभ सतह भन्छौँ। भने यो पारोमा हेर्ने हो भने चाहिँ पारोको चाहिँ यहाँ तलपट्टि यो यहाँसम्म र अनि यसको यहाँ तलपट्टि यहाँसम्म आएको हुन्छ र अनि यो अलिकति माथिपट्टि यसरी उठेको हुन्छ। यसलाई चाहिँ हामी कन्भेक्स सतह भनेर भन्छौँ। यसरी पानीको सतह चाहिँ यहाँ हेर्ने हो भने हामीले यसलाई यसरी हेर्ने हो भने यो माथितिर उठेको, यो माथितिर उठेको र बिचमा चाहिँ दबिएको देखिन्छ भने यो चाहिँ पानी भयो। अब पारोको हेर्ने हो भने चाहिँ यसलाई हामी कन्केभ सतह भन्छौँ। पारोको हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ अरे भन्दा ऊ यसरी चिनो लाउने हो भने यहाँ तलतिर यो छेउछेउमा चाहिँ दबिएको र बिचमा चाहिँ माथितिर उठेको हुन्छ, यसलाई हामी पारो भन्छौँ र यो पारोको चाहिँ कन्भेक्स सतह हुन्छ। अब हामी यहाँ के बुझ्नु पर्यो छोटकरीमा भने तरल पदार्थहरूले दुई किसिमका सतह बनाउँदो रहेछन्, एउटा चाहिँ माथितिर बिचमा माथितिर उठेको सतह र अर्को चाहिँ बिचमा तलतिर दबिएको सतह। अब यो तलतिर दबिएको सतहलाई चाहिँ हामी कन्केभ सतह भन्छौँ र माथितिर उठेको सतहलाई चाहिँ हामी कन्भेक्स सतह भन्छौँ। यसरी सतहहरू दुई प्रकारको हामीले देख्न सक्छौँ। भने यसैको आधारमा अब हामीले नाप्दाखेरि भन्नाले पारोको सतह के अरे आयतन नाप्नु पर्यो भने यो माथिको सतहलाई हेर्नु पर्यो र नाप्नु पर्यो यहाँसम्मको चाहिँ कति हुन्छ भनेर। यहाँनिर नापेर भएन किनभने यसको यहाँ छेउछेउमा दबिएको छ र यो दबिएको ठाउँमा नापेर हुँदैन, यो माथितिर उठेको ठाउँसम्म नाप्नु पर्यो। र पानीको सतह नाप्नु पर्यो भने चाहिँ यो माथिसम्म उठेको हुन्छ, यहाँसम्मकोलाई नापेर भएन, यो तल चाहिँ कहाँनिर हुन्छ यो सिधा चाहिँ यहाँसम्म नाप्नु पर्यो। यसरी यो कन्केभ सतह हो कि कन्भेक्स सतह हो भन्ने सतहलाई पनि हेरेर भाँडोमा चाहिँ अब यो स्केल कहाँनिरसम्म नाप्ने भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। र जहिले पनि अब यो सतह चाहिँ फेरि हामीले सिधा र समतल ठाउँमा, यो सम्म परेको ठाउँमा राखेर मात्रै नाप्नुपर्ने हुन्छ। अन्यथा हामीले यसलाई चाहिँ यसो यतातिर ढल्काउने हो भने यो सतह फेरि यहाँ माथिसम्म पुग्न सक्छ। पानीलाई हामीले गिलासमा ढल्काएर पिउँदाखेरि मुखसम्म आइपुग्छ, तर त्यसलाई सिधा राख्दाखेरि फेरि त्यो तलसम्म पुग्छ। भनेको जस्तै यो गिलासलाई ढल्काउने हो भने यो सतह चाहिँ यसरी ढल्केर यहाँ माथिसम्म पानी पुग्छ। अब यहाँ हामीले नाप्न पाइएन। त्यसैले यो सम्म परेको सतहमा भाँडो राख्दाखेरि जति यसले चाहिँ यो लेभल देखाउँछ तलपट्टि दबिएको, त्यति चाहिँ त्यसको आयतन रहेछ भनेर थाहा पाउनु पर्यो। यसरी सतह अनुसार तरल पदार्थको आयतनलाई नाप्न सकिँदो रहेछ। अब अर्को छ हामीसँग नियमित ठोस वस्तुको आयतनको कुरा। नियमित वस्तु भन्नु नपाइकन यसको चाहिँ अब लम्बाइ, चौडाइ, उचाइ चाहिँ टक्क मिलेको हुनु पर्यो। त्यस्तो वस्तुलाई हामी नियमित ठोस वस्तु भनेर भन्छौँ। र कतिपय यस्ता वस्तु हुन्छन् जसको चाहिँ लम्बाइ कता हो, चौडाइ कता हो, उचाइ कता हो भन्ने कुरा थाहा नै हुँदैन। जस्तो कि एउटा सलाईको बट्टालाई लिने हो भने त्यसको लम्बाइ, चौडाइ, उचाइ सबै थाहा हुन्छ, त्यसलाई हामी नियमित ठोस वस्तु भन्छौँ। त्यस्तै एउटा चाहिँ बाकस लिने हो भने त्यसको लम्बाइ कता, चौडाइ कता भन्ने कुरा थाहा हुन्छ, त्यसको उचाइ पनि थाहा हुन्छ, त्यसलाई हामी नियमित ठोस वस्तु भन्छौँ। त्यस्तै एउटा इँटा लिने हो भने त्यो इँटा पनि एउटा नियमित ठोस वस्तु अन्तर्गत पर्छ। त्यस्तै गरी एउटा चाहिँ भकुन्डो बल लिने हो भने त्यो बल पनि नियमित ठोस वस्तु अन्तर्गत पर्छ। तर एउटा फुटेको इँटाको टुक्रा लिने हो भने त्यसको चाहिँ लम्बाइ कता, चौडाइ कता भन्ने कुरा चाहिँ ठ्याक्क मिलेको हुँदैन। त्यस्तो वस्तुलाई चाहिँ हामी अनियमित ठोस वस्तु भन्छौँ। त्यस्तै ढुङ्गालाई लिने हो भने त्यो ढुङ्गा पनि अनियमित रहेको हुन्छ। भन्नुको अर्थ त्यसको पनि लम्बाइ, चौडाइ र उचाइ चाहिँ छुट्टिएको हुँदैन। कतैबाट नाप्यो लामो आउँछ, कतैबाट नाप्यो छोटो आउँछ। त्यसैले यो नियमित र अनियमित वस्तुहरू हुन्छन्। यदि हामीले नियमित वस्तु छ भने त्यो नियमित वस्तुलाई नाप्नको लागि, यो आयतन नाप्नको लागि हामीले चाहिँ सूत्र प्रयोग गरेर निकाल्न सकिँदो रहेछ। Volume of regular solid object छ भने त्यो रेगुलर सोलिड अब्जेक्टलाई चाहिँ सूत्रको प्रयोग गरेर आयतन निकाल्न सकिँदो रहेछ। अब कस्ता वस्तुलाई कस्तो कस्तो सूत्र प्रयोग गर्ने त भन्दाखेरि जस्तै आयताकार वस्तु छ भने अघि भने जस्तो सलाईको बट्टा अथवा इँटा अथवा बाकस जस्ता वस्तु छन् भने त्यस्तो वस्तुलाई हामी आयताकार वस्तु भन्छौँ। र यस्ता आयताकार वस्तुहरू छन् भने यसको चाहिँ लम्बाइ, चौडाइ र उचाइ नाप्न सकिन्छ। अनि त्यो सबै नापिसकेपछि तिनीहरूलाई गुणन गर्ने, लम्बाइ गुणन चौडाइ गुणन उचाइ गरेपछि त्यसको चाहिँ आयतन निस्कन्छ, जसलाई हामी भी बराबर L into B into H भनेर चाहिँ लेख्ने गर्छौँ। त्यसैले हामीले के भन्न सक्छौँ भन्दा आयताकार वस्तुको आयतन निकाल्दा लम्बाइ, चौडाइ र उचाइलाई गुणन गरी निकाल्न सकिन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। भने गोलाको आयतन अघि भने नि मैले फुटबल भनेको चाहिँ एउटा गोला भयो। त्यस्तै अब मिलेको अन्य गोलो वस्तुहरू फलामको भनौँ न सर्टपुट भन्ने तिमीले देख्यो होला होइन, फलामको डल्लो हुन्छ नि, हो त्यो डल्लो। त्यस्तै अब पिठोको डल्लो गोलो बनाएको छ भने त्यस्तो बेलामा यिनीहरूको आयतन निकाल्नु पर्यो भने चाहिँ भी बराबर हामीले 4/3 पाई आर क्युब भनेर चाहिँ निकाल्न सक्छौँ अथवा यो सूत्रको प्रयोग गर्न सक्छौँ, जसमा यो पाई भनेको एउटा अचर मान हो जसको मान चाहिँ 22 का मुनि 7 हुन्छ र यो आर भन्ने चाहिँ गोलाको अर्धव्यास हो। अर्धव्यास कति हुन्छ त्यो अर्धव्यासलाई हामीले क्युब गर्यो भने जति आउँछ त्यसलाई 4ले गुणन गर्ने र अनि 3ले भाग गर्ने हो भने यो नै त्यसको आयतन हुन्छ भनेर चाहिँ एउटा सूत्र प्रयोग गर्न सकिन्छ। जसरी आयताकारको चाहिँ आयतन निकाल्नु पर्दा लम्बाइ गुणन चौडाइ गुणन उचाइ गरिन्छ, त्यसै गरी गोलाको आयतन निकाल्नु पर्यो भने चाहिँ 4/3 पाई आर क्युब गरेर चाहिँ निकाल्न सकिँदो रहेछ। त्यस्तै अब नियमित वस्तु अन्तर्गत अर्को वस्तु भनेको चाहिँ हामीसँग बेलना आकार पनि हुनसक्छ अरे। बेलनाको आकार, बेलना भनेको चाहिँ ड्रम जस्तो आकार क्या, ड्रम पनि एउटा मिलेको जस्तै हुन्छ। त्यस्तै अब के अरे यो कोल्ड ड्रिङ्क्सहरूको यो के अरे टिनको बट्टाहरू हुन्छ नि, के अरे जुसहरूको बट्टा, त्यस्तो बट्टाहरू बेलना जस्तो हुन्छ नि, माथितिर गोलो तलतिर गोलो अनि बिचमा चाहिँ लामो परेको होइन, हो यस्तो आकारलाई हामी बेलनाकार भन्छौँ। र यो आयतन निकाल्नु पर्दाखेरि हामीले यसको आयतनको सूत्र चाहिँ पाई आर स्क्वायर एच भनेर चाहिँ लिन सक्छौँ, पाई आर स्क्वायर एच। यसरी विभिन्न नियमित वस्तुको आयतन हामीले सूत्रको प्रयोग गरेर निकाल्न सक्दा रहेछौँ भन्ने कुरा थाहा हुन्छ। भने यो अनियमित ठोस वस्तु छ भने चाहिँ त्यसलाई कसरी चाहिँ आयतन निकाल्ने त भन्ने कुरा फेरि अर्को एउटा छ हामीसँग। यो अनियमित ठोस वस्तुलाई आयतन निकाल्नु पर्दा चाहिँ हामीले मेजरिङ सिलिन्डरकै मद्दत लिने गर्छौँ र त्यसकै मद्दतबाट चाहिँ नाप्न सकिन्छ। कसरी भनेदेखि जस्तै कि हामीसँग एउटा यहाँ ढुङ्गा छ र त्यो ढुङ्गाको आयतन निकाल्नु पर्यो। सुरुमा चाहिँ हामीले के गर्ने भन्दा आधा पानी भरिएको मेजरिङ सिलिन्डर लिने र अनि त्यो ढुङ्गालाई बाँधेर पानीमा डुबाउने र डुबाइसकेपछि मेजरिङ सिलिन्डरको पानी चाहिँ अब माथितिर चढ्छ र त्यो चढेको र बढेको जुन आयतन हो त्यो आयतनबाट सुरुको आयतन घटाउने हो भने त्यो आउने परिमाण नै त्यो के अरे सो ढुङ्गाको चाहिँ वास्तविक आयतन हुन्छ भनेर बुझ्न सकिन्छ। भन्नुको अर्थ सुरुमा एउटा ढुङ्गाको चाहिँ नि के ढुङ्गा नराख्दाखेरि मेजरिङ सिलिन्डरमा तरल पदार्थको आयतन हुन्छ पानीको होइन, एउटा आयतन नापिएको हुन्छ। र अनि अब जब ढुङ्गा हामीले डुबाउँछौँ त्यो डुबाएपछि पानीको भोल्युम त बढ्छ, आयतन बढ्छ। अनि त्यो बढेको आयतनबाट सुरुको आयतन घटाइदिने हो भने जुन आयतन आउँछ त्यो आयतन नै वास्तवमा के हो त ढुङ्गाको आयतन हो भनेर चाहिँ हामीले चिन्न सक्छौँ। त्यसैले हामीले सूत्र अनुसार के लेख्न सक्छौँ भन्दा ढुङ्गाको आयतन बराबर बढेको आयतन माइनस सुरुको आयतन। यसरी यो सूत्रलाई प्रयोग गरेर हामीले ढुङ्गाको अथवा भनौँ ढुङ्गा जस्तै अन्य अनियमित ठोस वस्तुको आयतन पनि निकाल्न सक्छौँ। मानौँ त्यहाँ अब फुटेको एउटा इँटाको टुक्रा पनि हुनसक्छ अथवा नमिलेको कुनै फलामको डल्लो पनि हुनसक्छ अथवा यस्तै यस्तै भनौँ न जसको चाहिँ नियमित लम्बाइ चौडाइ उचाइ अथवा अर्धव्यास केही छैन त्यस्तो वस्तुलाई हामी नाप्नु पर्दा मेजरिङ सिलिन्डरको सहायताबाट नाप्नु पर्दो रहेछ। ल आज हामीले सिक्नुपर्ने विषयवस्तु यही थियो। तिमीहरूले ध्यान दिएर सुनेको र बुझ्ने कोसिस गरेकोमा तिमीहरू सबैजनालाई धन्यवाद। र अब होमवर्कको लागि तिमीहरूले क्वेसन लेखिदिएको छु मैले, यो क्वेसन चाहिँ टिपिराख है त। नम्बर 1, तरल पदार्थको आयतन कसरी नाप्न सकिन्छ, यो एउटा क्वेसन टिप, नभए स्क्रिनसट लिए पनि हुन्छ। अर्को छ मेजरिङ सिलिन्डरको सफा चित्र बनाऊ। एउटा मेजरिङ सिलिन्डरको चाहिँ सफा चित्र बनाउने भन्नुको अर्थ सानो बनाए पनि हुन्छ, ठुलो बनाए पनि हुन्छ, जसोसुकै बनाए पनि एउटा सफा चित्र चाहिँ तिमीले बनाउने। हजुर।